नरोइदिनु है, हामीलाई पनि गाह्रो हुन्छ। हिँड्न पनि सक्नुहुन्न कि के हो? हात समातौँ। नमस्ते, हामी we are supportive dancer, जो हामीहरू रोडमा प्राय डान्स गरिरहन्छौँ। हामीहरू डान्स गर्नुको खास कारण चाहिँ हामीहरू अपाङ्ग, अशक्त र गरिबीहरूको लागि हामीहरूले सपोर्ट गर्नको लागि तिनीहरूलाई हामीहरू रोड सो गर्छौँ। अनि त्यसै गरी हामी आज उहाँ दाईलाई सपोर्ट गर्न गइरहेका छौँ। उहाँ दाईलाई देखाइदिनु। अनि फेरि त्यसै गरी हामीहरू आजको दिन उहाँ दाईलाई सपोर्ट गर्न गइरहेका छौँ। अनि दाईको नाम चाहिँ के?
विष्णु कुमार श्रेष्ठ।
दाईको नाम के रे?
विष्णु कुमार श्रेष्ठ।
विष्णु कुमार श्रेष्ठ। अनि तपाईँको समस्या के रे?
दुवै मृगौला फेल हो।
ए, दाईको दुवै मृगौला फेल भएको रहेछ। एकदमै एकदमै नराम्रो नराम्रो समस्या। दुवै मृगौला फेल भनेपछि धेरै नराम्रो समस्या हो। उहाँ यसरी नै जहिले पनि यहीँ रोडको किनारमा बसेर उहाँ 10, 20, 50, 100 गरेर उहाँ पैसा कलेक्सन गर्दै हुनुहुन्छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसै गरी आज हामीहरूले उहाँ दाईको लागि केही आफूले गरेको मेहनत र आफूले गरेको परिश्रमले पाएको केही पैसाहरू हामीहरू आज दाईलाई सपोर्ट गर्न गइरहेका छौँ। हामीहरूले हजुरलाई केही हेल्प गर्न गइरहेका छौँ, केही भन्न चाहनुहुन्छ?
अब के भन्नु, म त मृगौला पीडित हो। 10 वर्षदेखि हप्ता दुईचोटि डायलिसिस गर्नुपर्छ। मेरो आर्थिक अवस्था धेरै नाजुक छ, त्यही भएर यहाँ बसेर सहयोग उठाइरहेको छु।
यो सबै मृगौलाको लागि हो कि तपाईँको केही यो आर्थिक अवस्था कमजोर भएर हो यो पैसा कलेक्सन गर्दै हुनुहुन्छ?
मेरो आर्थिक अवस्था धेरै कमजोर भएर कतै फ्यामिलीहरूबाट सपोर्ट नपाएर म यहाँ सडक पेटीमा बसेर सहयोग उठाइरहेको छु।
नरोइदिनु, नरोइदिनु है, हामीलाई पनि गाह्रो हुन्छ। अनि त्यसै गरी कहाँ बस्नुहुन्छ दाई?
मेरो घर चाहिँ रामेछाप हो, म बानेटारमा कोठा लिएर बस्छु।
कोठा लिएर बस्नुहुन्छ। अनि फेरि हजुरको परिवारमा कतिजना छन् त?
मेरो छोरा छ 11 वर्ष एउटा, अनि श्रीमती छ।
उहाँ के गर्नुहुन्छ त?
उहाँ मलाई हप्ता हस्पिटल दुईचोटि पुर्याउनुपर्छ डायलिसिस गर्न, एक्लै जानु सक्दिनँ। अनि हप्तामा दुईचोटि छुट्टी चाहेपछि अर्काले काम पनि दिँदो रहेछ, त्यही समस्या छ।
ए, हजुर सधैँ यतै बस्नुहुन्छ कि अरू बाहिर ठाउँ पनि जानुहुन्छ?
म योभन्दा बाहिर अन्त जानु सक्दिनँ, म यहीँ हुन्छु। सोमबार र बिहिबार हस्पिटल हुन्छु, अरू बार प्रायः गरेर म यहीँ हुन्छु।
यहीँ हुनुहुन्छ है हजुर। अनि त्यसो भए हजुर हिँड्न पनि सक्नुहुन्न कि के हो तपाईँ?
मैले डायलिसिस गर्दा गर्दै मेरो हड्डीमा मेरो खुट्टा भाँच्यो। आजभन्दा 5 वर्ष अगाडि मैले खुट्टा अपरेसन गरेको, अनि हड्डी जोडेन, स्टिल खुट्टामा यो कम्मरदेखि मुनि स्टिल राख्नुपर्छ, स्टिलको गेडी राख्नुपर्छ भन्ने डक्टर सल्लाह अनुसार त्यही छ। यो गेडी राख्नु पनि 1 लाखदेखि 1.5 लाख लाग्छ, त्यो पनि मसँग नभएर म अहिले पैसा कहाँ।
ल।
हजुरको त्यो रुम भाडा दिने पैसा पनि यहीँबाट आउँछ या कोहीले हेल्प गरेर दिनुहुन्छ?
मेरो औषधि खर्च सबै यहीँबाट, खानु खर्च, औषधि खर्च अनि बच्चाको लागि सबै यहीँबाट हो, अन्त कहीँबाट पनि सहयोग छैन। यति भन्ने छैन, कहिले 2000 2500 नै हुन्छ, कहिले 800-900 नै हुन्छ, कहिले 1000 1500 नै हुन्छ, यति नै भन्ने कन्फर्म छैन।
ए, कन्फर्म छैन। त्यसो भए पानी परेको दिन त तपाईँको घरमा त्यसै पैसा आउँदैन होला है?
पानी परेको दिन खासै धेरै हुँदैन, थोरै थोरै नै हुन्छ। अब कहिले 600-700, 400-500 त्यस्तै हुन्छ।
ल दाइ, हामीहरू पनि we are supportive dancer है, हजुरहरूकै लागि हामीहरूले रोडमा रात दिन डान्स गरेका हुन्छौँ। त्यहाँबाट उठेको पैसाले हामीहरू हजुर जस्तै मान्छेहरूलाई, समस्या परेको मान्छेहरूलाई हामीहरूले हेल्प गर्ने गर्छौँ। त्यसै गरी आज हामीहरूले हजुरलाई हेल्प गर्ने भन्ने सोचमा आज हामीहरूले हल्का केही रकम लिएको छौँ। अब त्यही रकम, अब जो रकम छ हामीहरूले कलेक्सन गरेको उहाँ दाइलाई अब दिन गइरहेका छौँ। प्लिज, अब हामीहरूले सक्दो सहयोग गरेका छौँ। अब तपाईँ केही भन्न चाहनुहुन्छ?
यो सहयोग गरिदिनु भयो, यसलाई धेरै धेरै धन्यवाद। जसले जहाँबाट जसरी जुटाएर सहयोग गरिदिनु भयो, यसलाई लाख लाख धन्यवाद भन्न चाहन्छु।